नमस्ते, आज म तपाईहरुलाई आज तेस्रो दिन भयो श्री स्वस्थानी सुरुवात भएको। श्री स्वस्थानी परमेश्वरीको आरती गरौँ। त्यसपछि म कथा वाचन गर्न सुरु गर्नेछु। श्री स्वस्थानी परमेश्वरीको जय होस्। जय जय श्री स्वस्थानी, जय जय श्री ईश्वरी, जय जय श्री स्वस्थानी परमेश्वरीको जय होस्। हे श्री स्वस्थानी परमेश्वरीको जय होस्। श्री स्वस्थानी परमेश्वरीको जय होस्, जय होस्। आसन पञ्चम गरिकन हे भगवान, पहिला गणेश भगवान गएको। जय गणेश जय गणेश जय गणेश देवा, माता जकी पार्वती पिता महादेव। फूल चढे पान चढे चढे अरू मेवा, लड्डुवनका भोग लगे सन्त करे सेवा। एक दन्त दयावन्त चार भुजाधारी, माथे पे तिलक सोहे मूस की सवारी। अन्धनको आँखु देखे गोढिनको काया, बाँझनको पुत्र देखे निर्धनको माया। दीनन की लाज रखो शम्भु सुता भारी, कामना को पूर्ण करो जग बलिहारी। जय गणेश जय गणेश जय गणेश देवा, सूर श्याम शरण आए सफल कीजिए सेवा। श्री स्वस्थानी परमेश्वरीको जय होस्। अब श्री स्वस्थानी परमेश्वरीको आरती गरौँ। ओम जय जय ईश्वरी स्वस्थानी जय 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 दुःख कष्ट हरणी कल्याणी जय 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 भयनाशिनी माता जय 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 स्वस्थानी परमेश्वरी जय जय। नाम अगणित जसका जसका शक्ति अनेक, अति गहन छ महिमा दिव्य स्वरूपा एक। दृष्टि छन् जसका महल कुटी जल थल नभमा, माता वरदे हे ईश्वरी भक्तका निर्मल मनमा। ओम जय जय ईश्वरी जय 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 ईश्वरी ईश्वरी स्वस्थानी जय जय। जसका प्रिय छन् अष्टोत्तर शत उपचार महान, पुष्प प्रसाद सूत्र भेटी फल विदित सुपारी पान। अर्पण हाम्रा शुद्ध हृदयमा भक्ति दीप जलाई, गर्छौँ आरती हे परमेश्वरी तिम्रै गाथा गाई। ओम जय जय ईश्वरी स्वस्थानी जय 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 ईश्वरी जय जय। शिव र सतीको हे भगवान, हे ईश्वर, हे परमात्मा, ओम हे भगवान विष्णु विष्णु भगवान। शिव सतीको पूर्ण मिलन गरायो, नागिनीहरूका दुःख हटायो। गोमाको कोटी महल बनायो, चन्द्रवतीका सङ्कट छुटायो। दिजम्बर नवराजकन राज्य दिलायो, सकल भक्त गुण अब धन्य बनायो। ओम जय जय ईश्वरी स्वस्थानी जय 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 श्री स्वस्थानी परमेश्वरी जय जय। ओम नमः शिवाय, ओम नमः शिवाय। श्री माता पार्वती भगवतीको जय हो, श्री देवीहरूको जय होस्, यी बारीमा भएको सम्पूर्ण देवी देवताको जय होस्, यी बारीमा भएको नाग नागिनी सिमे भूमे देवी देवताको जय होस्, सम्पूर्ण बारीमा भएको देवी देवताको जय होस्। श्री श्री स्वस्थानी माता की जय, श्री स्वस्थानी परमेश्वरी की जय होस्। आज तेस्रो दिन भयो श्री स्वस्थानी परमेश्वरीको कथा सुरुवात भएको। हे भगवान, हे ईश्वर, हे राधे राधे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ अविघ्नं कुरु देव सर्वकार्येषु सर्वदा। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री भोलेनाथ भगवानको जय हो, श्री माता पार्वतीको जय हो, श्री सतीको जय हो, श्री विष्णु भगवानको जय हो, श्री नारद देवी देवताको जय होस्, श्री 33 कोटी 33 लाख देवी देवताको जय होस्। हर हर महादेव, हर हर महादेव। कथा यसरी अगाडि बढ्छन्। हे भगवान, हे प्रभु ईश्वर, हे अगस्त्य मुनि, केही दिनपछि श्री विष्णु लगन ठहराएका दिनमा दक्ष प्रजापतिका घरमा पुगे। महादेवको बाटो हेर्न लाग्नुभयो। दक्ष प्रजापतिले पनि विवाहको सामग्री तयार गराई यज्ञको विधि प्रस्ताव कन्यादान दिन तयार भए। कैलाश पर्वतमा महादेवले भने विष भाङ धतुरो खाई विवाहमा जान भुल्नुभयो। अझै महादेव आइपुग्न भएन। कन्यादानको समय हुनै आँट्यो भन्दै यता श्री विष्णु छटपट गर्न लाग्नुभयो। उता महादेवले पनि त्यसै बेला कन्यादानको लगनको बेला हुन लागेको झट्ट सम्झिनु भयो र श्री विष्णुले अराई अनुसार विवाह मण्डपमा पुग्नुभयो। पुग्ने बित्तिकै भन्नुभयो कि हे दक्ष प्रजापति, म अति टाढाबाट आउँदैछु, यति बेला मलाई अत्यन्त भोक लागिरहेको छ, मलाई भिक्षा नदिई कन्यादान दिएमा अथवा दिएमा लिएमा र दिएमा दुवै पक्षलाई शाप दिनेछु। सन्यासी रूपधारी महादेवको वचन सुनि श्री विष्णुबाट आज्ञा भयो, हे वृद्ध भिक्षुक, कन्यादानको घडी पला तयार हुनै आँट्यो, यो लगन टार्नु हुँदैन। कन्यादानका मुहुर्तको लगत्तै पछि तिमीले भिक्षा लिनेछौ, अहिले मेरा छेउमा आएर बस। यति भनी आफू बसेका आसनमा राख्नुभयो। दक्ष प्रजापतिकी पत्नीले सुनका कमण्डलुले जलको धारा दिई। दक्ष प्रजापतिले सती देवीको हात श्री विष्णुका हातमा सुम्पनै लागेका बेलामा विष्णुले आफ्ना मायाले दक्ष प्रजापतिका आँखा छली सतीदेवीकी हात वृद्ध सन्यासीको रूप लिएका महादेवका हातमा पारिदिनुभयो। माया हटिसकेपछि दक्ष प्रजापतिले यो कुराको थाहा भयो र मनमा सतीदेवीको विवाहमा विष्णुले दक्षको आँखा छली सतीदेवीको हात महादेवको हातमा पारेको। हे भगवान, हे विष्णु, हे गोविन्द, हे मुरारी, हे प्रभु, हे ईश्वर, सम्पूर्ण देवी देवताको जय होस्। बडो खेद मान्दै विष्णुतिर फर्किएर भने, हे विष्णु, तिमी कपटी रहेछौ, तिम्रा छलले गर्दा मेरी पुत्री महादेवका हातमा पुगी, तिम्रा विश्वासमा परेर म झुक्किएँ। दक्ष प्रजापतिले ज्यादै दुखित हुँदै भनेका यी वचन सुनि केही पनि नबोली सन्यासी रूप महादेवसित बिदा भई भगवान विष्णु आफ्नो लोक वैकुण्ठमा जानुभयो। हे अगस्त्य मुनि, विष्णु भनेका सत्वगुण स्वरूप हुनुहुन्छ, सतीदेवी भनेकी रजगुण स्वरूपा हुनुहुन्छ, अर्कातिर माया भनेकी हरि भगवानकी बहिनी हुनुहुन्छ। यसकारण उहाँहरूको वैवाहिक सम्बन्धमा हुन सक्दैन। यही कुरा लोकलाई बुझाउन भगवान विष्णुले यो लीलाको मायाको रचना गर्नुभएको मात्र हो। शिव महादेव र शिव महादेवीको पनि वृत्तकता कहिल्यै नहुने हुनाले शिवकी शक्ति नै सतीदेवी अनि सतीदेवीका पति नै शिवजी हुनुहुन्छ। यसकारण शिव र शिवाका सम्बन्ध यथापित भएको भन्ने बुझ्नु पर्दछ।
प्रत्येक कल्पमा दक्ष प्रजापति भइरहनेछन् अनि शिव र शिवका पुण्य चरित्र पनि दोहोऱ्याइरहनेछन्। दक्ष प्रजापतिले कहिले भगवती महामायाको तपस्या गरेर पुत्रीका रूपमा प्राप्त गरे, कहिले पूजा अर्चना र भक्तिद्वारा दर्शन पाए अनि कहिले जगत जननी माताका रूपमा सेवा गरेर प्रसन्न गराउने सौभाग्य प्राप्त गरे। यी कुरा सुनेर अगस्त्य मुनिले दुवै हात जोडी कुमारसित निवेदन गर्नुभयो। जय श्री सन्त कुमार भगवानको जय हो, श्री अगस्त्य मुनि भगवानको जय हो, श्री सती देवी की जय हो, श्री भोलेनाथको जय हो, श्री नन्देश्वर माथि विराजमान हुनुहुने श्री ब्रह्मा विष्णु भगवानको जय, श्री गङ्गालाई शिरमा राख्नुहुने चन्द्रमाले शोभित तीन नेत्र भएको घाँटीमा कण्ठ स्वरूप नागको माला लाउनुहुने श्री रुद्राक्ष धारण गर्नुहुने श्री बाघ अङ्ग राख्नुहुने श्री नन्द नन्द आनन्द भगवानको जय हो। श्री हे भगवान, हे ईश्वर, हे परमात्मा, हे प्रभु, श्री सती देवी की जय हो, श्री श्री स्वस्थानी परमेश्वरी देवी की जय हो। हे भगवान, अगाडि भन्नुहुन्छ, हे कुमारजी, दक्ष प्रजापतिले भगवती महामायाको आराधना र तपस्या गरी प्रसन्न गराएर आफ्नी पुत्रीका रूपमा प्राप्त गरेको पुण्य कथा श्रवण गर्ने मेरो ठुलो इच्छा भयो। कृपा गरी यो कथालाई विस्तारपूर्वक हजुरका मुखारविन्दबाट प्रकाशन हुन पाए म धन्य हुने थिएँ प्रभु भनी धैर्यताका साथ अगस्त्यजी कुमारका सामु रहनुभयो। यति स्कन्द पुराण केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथाय दक्ष कन्याय विवाह वर्णन नाम सिद्धोयस्था। हे भगवान, हे विष्णु, हे प्रभु, हे जगन्नाथ, हे भगवान, ओम नमो। अर्थ दक्ष तपस्या सती प्रकाष्ठय वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अब म सती देवीको प्रसन्न विस्तारपूर्वक सुनाउँछु, ध्यान दिएर सुन्नुहोस्। पुरा पूर्ण कालमा कुनै कल्पमा ब्रह्माजीलाई मोहमा परेको देखेर शिवजीले ब्रह्माजीको उपहास गर्नुभयो। यस्तो देखेर ब्रह्माजी शिवप्रति मोक्ष उत्पन्न भयो। मनमा अशान्ति लिँदै ब्रह्माजी दक्ष राजा मुनिका पासमा पुग्नुभयो र भन्नुभयो, हे पुत्र, तिमीले यस्तो उपाय गर जसबाट माया र मोहबाट टाढा रहेका शिवजीले राम्रो रूप र गुणले युक्त भएकी कुनै स्त्रीको पाणिग्रहण गरून्, जसद्वारा तिनलाई मोह जालले घेरोस्, किनकि मलाई स्त्रीका साथ माया मोहमा परेको देखेर उनले मेरो उपहास गरे। दक्षले ब्रह्माजीका यी कुरा सुनेर आफ्नो छेउमा रहेका कामदेव र उनकी पत्नी रतिलाई शिवजीलाई सकाम पार भनी अराए। त्यति बेला भगवान शिवजी निष्काम भाव लिएर एकान्त स्थलमा बसी तपस्या गर्न लाग्नु भएको थियो। बसन्त मलय आयु आदि आफ्ना अस्त्र शस्त्र लिएर कामदेव त्यहाँ गए, जहाँ तपस्यामा लीन हुनुभएका निर्गुण शिवजी हुनुहुन्थ्यो। उहाँलाई कुनै उपाय गर्दा पनि कामदेवले मोह पार्न सकेनन्। यो देखेर शिवजीलाई कसरी कुनै सुन्दर स्त्रीलाई सहधारिणी बनाइदिउँ भन्ने इच्छाले ब्रह्माजीले विष्णुको स्मरण गर्नुभयो। भगवान विष्णुले दर्शन दिएर भन्नुभयो कि हे ब्रह्मा, मैले तपाईँका मनका भाव बुझेँ। तपाईँले माता भवानीको सेवा र तपस्या गर्नुहोस्। ती देवी प्रसन्न भएर लोकमा कसैकी पुत्री भएर जन्म हुनेछन्। श्री ब्रह्माजीलाई नमस्कार, श्री विष्णु भगवानलाई नमस्कार, श्री भोलेनाथलाई नमस्कार। जय हो शम्भो, श्री स्वस्थानी परमेश्वरी की जय होस्। हे भगवान, हे ईश्वरी, हे परमात्मा, अनि शिवजीले तिनै देवीसित विवाह गर्नेछन्। हे ब्रह्मा, आफ्नै शक्तिले लीला विहार गर्ने भएका निर्गुण ब्रह्म शिवले सृष्टि गर्ने काम तपाईँ तपाई ब्रह्मालाई पालन गर्ने काम म विष्णुलाई र संहार गर्ने काम स्वयं रुद्रलाई दिनुभएको छ। भगवती उमाका पनि तीन रूपमा सरस्वती ब्रह्मालाई, लक्ष्मी विष्णुलाई र सती स्वयं रुद्रलाई भावी पत्नीका रूपमा राख्नु भएको छ। अब सतीको अवतार हुनेवाला छ र उहाँकै शिवजीकी पत्नी हुनेछन्। यति भनी भगवान विष्णु अन्तर्ध्यान हुनुभयो। अनि ब्रह्मा पनि फेरि गएर दक्षलाई भन्नुभयो कि हे दक्ष, तिमीले सती दुर्गाको तपस्या गरेर उनलाई पुत्रीका रूपमा प्राप्त गर्ने वरदान माग। त्यसपछि आफ्ना पिता ब्रह्माको आज्ञा पाएर दक्षले क्षीरसागरका उत्तर किनारमा बसेर जगत अम्बिकालाई पुत्रीका रूपमा प्राप्त गर्नका निमित्त उहाँको प्रत्यक्ष दर्शन पाउने इच्छाले नियमपूर्वक 3000 वर्षसम्म कठोर तपस्या गरे। दक्ष प्रजापतिका तपस्याबाट सन्तुष्ट भएकी देवीले प्रसन्न भई दर्शन दिनुभयो। सिंहमा चढेकी श्याम वर्णको अङ्काकित भएकी सुन्दर मुखमण्डल भएकी चार हातमा वरद र अभय मुद्रा नीलकमलय खङ्ग लिएकी यस्ती देवीलाई देखेर हर्षले गदगद हुँदै दक्षले परमेश्वरीको स्तुति गरे। हे भगवान, हे श्री देवी की जय हो। श्री महादुर्गा प्रसिद्ध भागतम्बे प्रसिद्ध शिव पुण्यरूपिणी प्रसिद्ध भावतव्ये प्रसिद्ध शिवरूपिणी प्रसिद्ध भक्त वरदे जगमान्ये नमस्तुते। हे भगवान ईश्वर, यसरी श्री दक्ष प्रजापतिले माता दुर्गाकी तपस्या गर्न लागे। यस्ता प्रकारले विभिन्न स्तुति गरिसकेपछि भगवतीले प्रसन्न भएर हे दक्ष, वर माग भन्नुभयो। भगवतीको आज्ञा सुनेपछि दक्ष प्रजापतिले प्रणाम गर्दै भने, हे महामाया, मालिक जो भगवान शिव हुनुहुन्छ उहाँ पूर्ण अवतार हुनुहुन्छ, कुनै पनि स्त्रीले उहाँलाई मोहित पार्न सक्दैनन्। यसो हुँदा तपाईँले मेरी पुत्री भएर जन्म ग्रहण गरी महादेवकी पत्नी भइदिनुहोस्। म यही वर माग्छु जसबाट लोकको कल्याण होस्। हे देवी, भगवान ब्रह्माका प्रेरणाद्वारा म यहाँ आएको हुँ। माता तपाईँ हर मोहिनी भइदिनुहोस्। दक्षका यी वचन सुनि देवीले भन्नुभयो, हे दक्ष प्रजापति, तिमीले मागेको इच्छा त वर म दिनेछु। यद्यपि म परमेश्वरी हुँ तापनि यति बेला तिम्रा भक्तिका अधीनमा भएकी छु। म तिम्रो पुत्रीका रूपमा अवतार लिएर महादेवकी पत्नी हुनेछु। यसमा संशय नमान। प्रत्येक जन्ममा भगवान शिवकै मेरा स्वामी हुनुहुन्छ। म उनकै दासी पनि प्रिय हुँ। कुनै पनि भक्तले मेरो आराधना गरी मलाई प्रसन्न पार्छन् भने म तिनलाई इच्छा त वर दिनेछु। सात्विक भावमा रहेर मेरो भक्ति गर्ने जनको मनोकामना पुरा गराइदिनेछु। यति वरदान दिएपछि भगवतीले फेरि भन्नुभयो कि हे दक्ष प्रजापति, मेरो एउटा यो सङ्कल्प छ, सो के भने यदि कुनै दिन तिमीबाट म प्रति कुनै प्रकारका आदर घट्न गएमा त्यति बेला म आफ्नो शरीरलाई त्याग गर्नेछु। मेरो यो कथन सत्य हो। यो कुरा तिमीले सत्य सम्झिएर निम्न मनमा राख्नु, यस कुरालाई मिथ्या नठान्नु। यति भनेर भगवती त्यही अन्तर्ध्यान हुनुभयो। दक्ष पनि प्रसन्न हुँदै आफ्नो आश्रममा पुगे। उहाँ पुगेर पनि उनले मनमा नै भगवती देवीको ध्यान गरिरहन्थे। जय श्री देवीको जय हो, श्री दक्ष प्रजापतिको जय हो। हे भगवान, हे ईश्वर, गदगद वाणीद्वारा कहिले प्रेमपूर्वक देवीको स्तुति गर्थे, कहिले बारम्बार अञ्जुली बाँधेर विनम्र भावले देवीलाई शिर निहुराइरहन्थे। दक्षको निम्त यो भक्ति भावको नियम देखेर सन्तुष्ट भएकी देवीले आफ्नो वचनलाई पुरा गर्नका निमित्त मनमा नै यो विचार गर्न लाग्नुभयो कि अब म दक्ष पुत्री भएर अवतार लिनु पर्यो। यस्तो विचार गरेर जगदम्बा दक्षका हृदयमा गएर विनाश गर्नुभयो। हे मुने, त्यसपछि दक्षजी बडो सौभाग्यमान देखिन थाले। समयमा उत्तम मुहूर्त पारेर पञ्चजन्य प्रजापतिकी पुत्री दक्ष पत्नी विरहणीका गर्भमा दक्षका शरीरबाट महामाया देवीको प्रवेश भयो। कृपामयी भगवतीका कृपाले दक्ष प्रजापति विरहणीका शरीरमा गर्भधारणका चिन्हहरू देखिन थाले। उनका शरीरको शोभा बढ्दै अनि उनका चित्तमा धेरै हर्षका लक्षण प्रकट भए। भगवती महामाया गर्भमा आई वास गरिदिएकाले विरहणी महामङ्गल रूपिणी हुन गइन्। दक्षले आफ्नो कुल सम्प्रदाय र उत्साह अनुसार प्रसन्नतापूर्वक पुष्प अन्नदादि कार्य सम्पन्न गरे। त्यस बेला स्वर्ग मर्त पाताललोकमा मङ्गलै मङ्गल हुनु गयो। हे भगवान, हे श्री देवी, श्री श्री सोस्थानी परमेश्वरी देवी की जय होस्। हे भगवान, हे ईश्वर, हे परमात्मा, हे प्रभु, हे नाथ। दक्षका हातबाट ब्रह्माजीले इच्छा अनुसार दक्षिणा पाए। ब्रह्मा, विष्णु, इन्द्रादि देवता आएर गर्भस्थल भगवतीको स्तुति गरे। जब 10 महिना पूर्ण हुन लाग्यो, चन्द्रमा ग्रहण, तारा नक्षत्रहरूका अनुकूलताले युक्त उत्तम मुहूर्तमा महामाया देवी आफ्नी माता विरहणीका सामु प्रकट हुनुभयो। उहाँ कस्ती हुनुहुन्थ्यो भने हजारौँ सूर्यको जस्तो तेज भएकी, 32औँ लक्षण नै भरिपूर्ण भएकी, कमल पुष्पका पुत्र झैँ नेत्र भएकी, उदाउँदै गरेका सूर्यको जस्तो रातो वर्ण भएकी अत्यन्त सुन्दरी कन्या हुनुहुन्थ्यो। त्यो बेलामा दक्ष प्रजापति सहित अरू सबै परिवारमा अपार हर्ष हुन गयो। आकाशका मेघले जल र वर्षाका देवताले पुष्प पुष्टि गर्न लागे। अनेकौं मङ्गल बाजा बज्न लागे। अग्निशालामा निभेको आगो आफै बल्यो। चारैतिर मङ्गलमय र जय जयकारको गुन्जन हुन लाग्यो। दक्षले वैदिक ज्ञान र कुलमा चलेको आफ्ना आचारको पालना गरे। बालिका जन्मिएका दिन सातक कर्म भयो। 6 दिनका सन्ध्याकालमा अखण्ड दीपसहित षष्ठीको देवी पूजा भयो। 11औं दिन भएपछि कुलपुरोहित, कुलगुरु र विद्वान ज्योतिषीहरूका आज्ञा अनुसार नामकर्म भयो। ज्योतिषी शास्त्रका गणना अनुसार ती बालिकाको नाम सती राखियो। शुक्ल पक्षका चन्द्रमा बढे झैँ ती बालिका पनि दक्षका महलमा दिनदिनै ठुली हुँदै जानुभयो। उहाँ आफ्नै विचारमा निमग्न हुनुहुन्थ्यो। बालक अवस्थादेखि नै सतीदेवी भगवान शिवका मूर्ति बनाउन, चित्र कोर्न सिपालु हुनुहुन्थ्यो। माङ्गलिक गाना भजनमा शिवका नामको गाना गाउनुहुन्थ्यो। ती कन्या दक्षका महलको सुन्दर गहना झैँ हुनुहुन्थ्यो। अनि उहाँले आफ्ना पिताका महललाई उज्यालो प्रकाश दिनु भएको थियो। श्री दक्ष प्रजापतिलाई जय होस्, श्री विरहिणी भगवतीलाई जय होस्, श्री देवी सतीलाई जय होस्, श्री श्री सोस्थानी परमेश्वरी की जय होस्, श्री सम्पूर्ण 33 कोटी 33 लाख देवी देवताको जय होस्। हे भगवान, हे विष्णु, हे गोविन्द, हे मुरारी, हे प्रभु, हे देव देव महादेव, हे नन्देश्वरमाथि विराजमान हुनुहुने भगवान भोलेनाथ, श्री कैलाश पर्वत विराजमान हुने भगवानको जय होस्, जय जय होस्। हर हर महादेव। सती देवी दिनानुदिन ठुलो हुँदै गएर युवा अवस्थामा प्रवेश गर्नुभयो। तेज र स्वभावले मनोहारिणी देखिन लागेकी सतीको विवाहका निमित्त पिता दक्षलाई चिन्ता बढ्न लाग्यो। यता माता पितालाई अब छोरीको विवाह शिवका साथ कसरी गरिदिउँ भन्ने चिन्ता थियो। अनि उता सती पनि महादेवलाई पति प्राप्त गर्ने अभिलाषा लिएर शिव चिन्तन गरिरहनुहुन्थ्यो।
सतीले एक दिन आमाका छेउमा गएर शिवजीको व्रत गर्ने अनुमति माग्नुभयो अनि आफ्नै घरमा एकान्त स्थानमा बसी भक्तिपूर्वक शिवजीको आराधना गर्न लाग्न थाल्नुभयो। ब्रह्मा, विष्णु, इन्द्रादि देवता आई सतीद्वारा हुँदै हुँदै गरेको भगवान शिवको व्रत, तपस्या र अनुष्ठानलाई हेरे अनि धेरै प्रसन्न गरेर शिव पति प्राप्त गर्ने अभिलाषा पनि दिए। त्यसपछि ब्रह्मादि देवताहरू शङ्कर भगवानका अगाडि गई सतीका तपस्याको अपार महिमालाई सुनाए अनि हजुरबाट सतीको पाणिग्रहण गरियोस् प्रभु भनी बिन्ती चढाए। भगवान शिवले पनि ब्रह्मादि देवताहरूका आग्रह स्वीकार गर्नुभयो। कुलाचार अनुसार भगवान विष्णु र नारदजी ऋषि दक्ष प्रजापतिका द्वारमा गई कन्यार्थी भएर कुरो छिनो विवाहको मुहूर्त समेत निकाल्नुभयो। यसरी हरे देव हरे देव, हे देवी, हे नारदजी, नारायण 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 प्रभु नारायण, हे भगवान, यसरी हे प्रभु, हे ईश्वर, हे परमात्मा, ओम नमः शिवाय। श्री स्वस्थानी परमेश्वरी की जय हो, श्री स्वस्थानी परमेश्वरी की जय हो, श्री स्वस्थानी परमेश्वरी की जय हो। हे भगवान, हे ईश्वर, हे परमात्मा, हे प्रभु, हे नाथ, हे जगन्नाथ, ओम नमः शिवाय। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हे भगवान, हे विष्णु, हे गोविन्द, हे मुरारी। शिव सतीका विवाहको टुङ्गो गरी कैलाशमा पुगेर शिवजीलाई भेट्नुभयो। यता कैलाशमा पनि उता दक्ष महलमा धुमधामका साथ विवाहको तयारी हुन लाग्यो। मरीच र नारद आदि ऋषि वृन्द, ब्रह्मा, विष्णु, इन्द्रादि सहित सम्पूर्ण देववृन्द भगवान शिवका सम्पूर्ण गण सहित भएर बाजा गाजाका साथ ठुलो हर्ष बढाइ गर्दै बेहुलो सहित बेहुलो भएर साँडेमाथि चढेका शिवजीका अघि पछि लागेर हिँडेका जन्तीका लर्ते ताँत बेलैमा दक्ष महलमा पुग्यो। परियताको स्वागतम सत्कारम पछि विशेष प्रकारले सजाइएका यज्ञका अगाडि पिता दक्ष प्रजापति र माता बिरणीका हातबाट शिवजीले सती कन्याको पाणिग्रहण गर्नुभयो। त्यस शुक्ल लगनका बखतमा नाना प्रकारका मङ्गल बाजा बजे, शङ्ख घण्टीको ध्वनि भयो, मङ्गल गाना गाए। भेद ध्वनि र मङ्गल ध्वनिले स्वर्ग मर्त्य पातालमा हर्ष र जय जयकारको ठुलो शब्द भयो। त्यसबेला शिव सतीले संयोगजनक वैनासनर प्रज्वलित भएका यज्ञमा विविध लगन ग्रथि समय फेरा लाग्नुभयो र दाम्पत्य बन्धनमा बाँधिनुभयो। श्री माता पार्वती र सतीलाई जय हो, श्री सती र भोलेनाथलाई जय होस्। हे अगस्त्य मुनि, ब्रह्माजी आफै आश्चर्य भएर दक्ष महलका यज्ञ मण्डपमा शिव सतीको वैदिक विधिले विवाह गराउनुभयो। कर्म पुरा भइसकेपछि सतीदेवीलाई लिएर शिवजीको जन्ती फर्कियो। गायन मादन नृत्यका साथ गएका जन्तीसँगै बेहुली पक्षका माता पिता, बन्धु बान्धव र इष्टमित्र पनि केही परसम्म पुर्याई बिदा भएर फर्किए। भगवान शिव र सतीदेवीलाई कैलाशका शिखरमा पुर्याई ब्रह्मादि देवता पनि आफ्ना आफ्ना लोकमा जानुभयो। शिव सतीको यो माङ्गलिक शुभ विवाहको आख्यानलाई भक्ति र प्रेमपूर्वक सुनेमा पुरुषहरू शूरवीर सत्यगुणी हुनेछन्, नारीहरू सौभाग्यवती हुनेछन्। विवाह हुन लागेका वर वा कन्यादि सुख सौभाग्य सुशीलता सदाचार आदि सद्गुणले युक्त हुनेछन्। अन्त श्रोताहरूको पनि मनोकामना पुरा हुनेछन्।
लोकका दुःख कष्ट र रोग व्यथा नाश हुनेछन्। कालहर कष्टहर दुःखहर दरिद्रहर पापहर सर्वदरिद्रहर सर्वपापहर सर्वदुःखहर सर्वकष्टहर। नम पार्वती पतय हर हर महादेव। श्री स्वस्थानी परमेश्वरी देवी की जय होस्। हे मुनि, शिव सतीलाई कैलाशमा पुर्याएर सबै देवता आफ्ना लोकमा गएपछि शिव र सती कैलाशपुरीको बाटो लाग्नुभयो। जाँदा जाँदै बाटामा श्री महादेवबाट सतीलाई आज्ञा भयो, हे सुन्दरी, तिम्रा तपस्या र श्रद्धाभावले हामी विवाह बन्धनमा बाँधियौँ। हे देवी, तिमी सुकुमारी कोमल लाङ्गी बाबाका घरमा सुखले पालिएकीलाई यस्तो अप्ठ्यारो बाटोमा यो कठ्याङ्ग्रिएका जाडामा हिउँमा कति कष्ट भयो होला। थकाइ मार्दै मार्दै जाउँ। पतिदेवको आफूमाथि भएको मिठो वचन सुनेर लजाउँदै सतीदेवीले भन्नुभयो, हे स्वामी, म भर्खर के छु, हिँड्न सक्छु। उमेरको दृष्टिले हजुरलाई हिँड्न गाह्रो पर्छ, बिस्तारै हिँडिबक्सिए हुन्थ्यो भन्दै अरूप्रति धैर्यका कुरा गरेर सतीदेवीले पतिलाई सन्तोष दिलाउनु भयो। आफूलाई युवती र पतिलाई भने वृद्ध झैँ देखेर मनमा अनेकौं तर्कना र चिन्ता लिएकी सतीले पतिको साथ नछोडी हिँड्न लाग्नुभयो। जाँदा जाँदै दिव्य कैलाशको नजिकमा, हे भगवान, हे विष्णु, हे गोविन्द मुरारी, हे प्रभु, ओम नमः शिवाय। पुगेपछि सतीदेवीको चरित्र हेर्ने इच्छा भएका महादेवले कैलाशको शिखरमा खरले छाएको एउटा सानो कुटीको निर्माण गरे। सतीसित भन्नुभयो, हे सतीदेवी, हाम्रो घर यही हो भनी त्यो झुप्राको अगाडि पुर्याउनु भयो र भन्नुभयो, हे प्रिय, भित्र गएर केही खाऊ र थकाइ मार, म पनि धेरै गलेको छु, एकछिन बाहिर नै सुत्छु भनी आफ्ना झोलाको विष भाङ धतुरो खाई सिकुवाका चाङमा पल्टिनु भयो। सतीदेवीलाई खरले छाएको सानो झुप्रो घर देख्दा आफ्ना बाको घर याद आयो र मनमा ज्यादै विषाद मान्नुभयो। त्यस्ता महलमा बसेकी मलाई आज यस्तो घरमा आइबस्नु पर्यो भनी दुवै आँखाबाट आँसु झार्दै आफ्नै मन बुझाउन लाग्नुभयो। आफ्ना निधारमा भावीले जे लेखेको छ त्यसलाई अवश्य बेहोर्नु पर्छ, अब सुर्ताएर हुने छैन भन्ने विचार लिँदै आँसु पुछ्नुभयो। केही बेरपछि घरभित्र पसेर हेर्दा कुना काप्चा र भित्ता छानातिर माकुराको जालो मात्र देखेर कुच्चाले एक सिँगार लाउनुभयो। पति बिउजिएपछि के खान दिनुहोला भनी कुनाकानी हेर्दा कतै पनि खानेकुरा नभएकोले चित्तलाई व्याकुल पार्दै बाहिर गएर स्वामीका पाउमुनि बस्नुभयो। घरमा आइपुगेका 4 दिनपछि मात्र महादेवको निन्द्रा छुट्यो। आफ्ना घुँडामुनि निध्याउरो मुख लगाएर बसिरहेकी सतीलाई देखेर मनमा साह्रै माया लाग्यो। तापनि रिसाए जस्तो गरी भन्नुभयो, दक्ष पुत्री सती, तिमीले केही खायौ कि खाएनौ? भोक लागेन? आफ्ना स्वामीका यस्ता कुरा सुनि नारीमा हुनुपर्ने नम्रता र पति भक्ति आदि गुणले युक्त भएकी सतीदेवीले उज्यालो र हँसिलो मुख लगाई महादेवका मुखारतिर हेर्दै भन्नुभयो, हे स्वामी, थकानले गर्दा हजुर साह्रै निन्द्रामा बक्सेको देखि बिउजाउन सकिन। म सुतेको छैन, हजुरकै छेउमा बसिरहेको छु। अब हजुर के खाइ बक्सिन्छ? मैले त भण्डारमा भएका मिठाईहरू खाएँ भन्नुभयो। रूपकी राम्री, त्यसमाथि नाना सिँगारले सजिएकी, रिस र अरू अवगुणलाई पैताला मुनि दबाएकी पतिव्रता सतीदेवीले भनेका कुरा सुनेर नारीमा हुनुपर्ने सम्पूर्ण गुण भएको बुझेर करुणामय महादेवले भन्नुभयो, प्रिय, यहाँ के थियो र खायो होला? यो त हाम्रो घर होइन। त्यो खरले बारेको भित्तो च्यातेर हेर त, पल्लापट्टि हाम्रो घर छ। पतिको कुरा सुनि सतीदेवीले भन्नुभयो, हे स्वामी, भएको घरलाई भत्काएर नभएको घर कहाँ हेर्नु? म स्त्री जाति र हजुरको यो उमेर, घर भत्काएपछि फेरि कसले बनाइदेला? सतीदेवीका कुरा सुनिसकेर महादेवले घरको भित्तालाई लातीले हानी हटाएर दिव्य कैलाशपुरीको दर्शन गराउनुभयो। जय श्री कैलाश पर्वत, जय श्री कैलाश पर्वतमा बस्नु श्री भोलेनाथको जय, श्री शिव शङ्करको जय, श्री सतीदेवी श्री सोस्थानी परमेश्वरी की जय होस्। धेरै रत्न धातु मणिमाणिक्यादिले सुशोभित चिन्तामणि र कल्पवृक्ष आदिले विशिष्ट दिव्य कैलाशपुरीको रमाइलो र शान्त स्थानमा सुवर्णै सुवर्णले भरिएको आफ्नो घरलाई देखि अति प्रसन्न भएकी सतीदेवी आफ्ना बाबाको भन्दा पनि सुन्दर उत्तम घर, हे भगवान, हे विष्णु, हे गोविन्द, हे मुरारी, हे प्रभु, हे जगन्नाथ, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय देखि हर्षले गदगद हुनुभयो। त्यसपछि कल्याण रूप धारण गर्ने भएका महादेवले आँगनका माझमा मण्डलकार पारेर गाईका गोबरले लिप्ने आदेश गर्नुभयो। आदेश अनुसार लिपिसकेपछि महादेवले त्यो मण्डलाकार भित्रबाट सतीदेवीलाई आफ्नो कल्याणमय रूप देखाउनुभयो। कपुर जस्तो स्फटिक वर्ण, करुणामूर्ति, संसारका सार र नागमालाका हार लगाएका आफ्नो साकार रूपको दर्शन गर्नुभयो। यस्तो विश्वभर मूर्तिको दर्शन पाएर सतीदेवीले फुलको माला र बेलपत्रको गुच्छा सहित लिएर बेलपत्रले पूजा र 3 पल्ट परिक्रमा गरेर कमल पुष्पसहित सुवासित फुलको माला पतिका गलामा पहिराई पाउमा साष्टाङ्ग प्रणाम गर्नुभयो। यसरी ती सतीदेवी शिवजीकी शक्ति रूप भएर कैलाशपुरीमा रहन लाग्नुभयो। यति श्री स्कन्द पुराण केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवाद श्री सोस्थानी परमेश्वरी व्रत कथाय शिव सती विवाहको नाम तृतीय अध्याय 3 मा। हे भगवान, हे ईश्वर, हे प्रभु, हे ईश्वर, श्री सती देवी की जय हो, श्री भोलेनाथको जय हो, श्री हे भगवान श्री नीलकण्ठ भगवानको जय हो। हे प्रभु ईश्वर, अब कथा अर्को अध्यायमा जानेछन्। हे भगवान ईश्वर, तपाईहरू सुन्दै जानुहोस्, म सबै कथाहरू गर्दै जानेछु। श्रवण गर्नाले पनि धेरै मनमा सुख शान्ति, दुःख कष्ट अशान्तिहरू सबै हटेर जान्छन् भन्छन्। हे प्रभु, हे ईश्वर, हे परमात्मा, हजुरहरू पनि सुन्दै जानुहोस्। अब अर्थ चतुर्थाध्यायमा पुगेको छौँ। अब अध्याय दक्ष श्राप तथा त्रिपुर दाह वर्णन भएको कथा म तपाईहरू सामु श्रवण गर्नेछु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिव सती कैलाशपुरीमा बडो शान्ति र आनन्दले रहन लाग्नुभयो। त्यसै कल्पको कुनै समयमा गङ्गा यमुनाको सङ्गम स्थल तीर्थ राजा प्रयागमा समस्त महात्माहरू एकत्र भएर विश्व कल्याण हुने ठुलो यज्ञको आयोजना भएका थिए। त्यसै यज्ञमा सनकादि सिद्धहरू, देवर्षिहरू, प्रजापतिहरू, देवताहरू, ज्ञानीहरू, धार्मिक जनहरू सपरिवार आएका थिए। त्यहाँ एउटा विशाल विचित्र समाज जुटेको थियो। त्यहाँ ब्रह्मा विष्णु सहित इन्द्रादि देवता तथा शिवजी र सतीको पनि आगमन भयो। त्यहाँ उपस्थित सबैले उठेर उहाँहरूलाई प्रणाम गरे अनि आज्ञा पाएपछि सबै आफ्ना ठाउँमा बसे। यसै बीचमा प्रजापतिका पनि पति दक्ष प्रजापति पनि त्यहाँ आइपुगे र ब्रह्माजीलाई प्रणाम गरे आफ्ना आसनमा बसे। ती दिनहरूमा दक्ष प्रजापतिलाई समस्त ब्रह्माण्डको अधिपतिका पदमा अभिषेक गरिएको थियो। यसो हुँदा ती सबैका सम्मानीय थिए, तर त्यो भैरवमय पदमा रहेर पनि तज्ञ ज्ञानले रहित र शून्य हृदय भएका कारण ती अहंकारी थिए, क्रोधित थिए अनि आफ्ना पदको प्रतिष्ठा बुझ्न सकेका थिएनन्। त्यस महासभामा महासभामा दक्ष आइपुग्न साथ सबै देवी देवता र हे भगवान, हे ईश्वर, हे परमात्मा प्रभु, ऋषि मुनिहरूले उठेर उहाँलाई प्रणाम र सत्कार गरे। तर परम परमेश्वर शिवजीले दक्षप्रति शिर झुकाउनु भएन। यो देखेर मनमा नै दक्ष रिसाएर उनलाई कता कताबाट तातो रिस र भावी दुर्दशाले छोप्यो। अनि उठेर साह्रो साह्रो कराउँदै यसो भन्न लाग्यो, सबै देवता र असुरहरूले मलाई प्रणाम गरे, तर यो प्रेत र पिशाचले घेरिएको जो छ दुष्ट मनुष्यले जस्तो स्वभाव देखाउँदै मलाई नदेखे झैँ गरी किन म प्रति निहुरिएन? शमशान घाटमा बस्ने, गाँजा भाङ धतुरोले मातेर बौला जस्तै खरानी घसेर हिँड्ने यो निर्लजको भेदको कर्म लोप भइसकेको छ। भूत र पिशाचको यस मालिकलाई म शाप दिन्छु, चारै वर्णबाट यो पृथक छ, यसलाई यज्ञबाट बाहिर गर। उत्तम कुल र जन्मले रहित यसलाई यज्ञमा भाग नदिनु। हे मुनि, दक्षका यी वचन सुनेर दक्षका पछि लाग्ने धेरै महर्षि र देवताहरूले पनि शिवको निन्दा गर्न थाले। धनमद्द, पदमद्द, रूपमद्द दार अन्धो भएका दक्षले आफ्ना अहंकारले आफ्ना अगाडि केही देखेनन्। धन र पदले आँखा छद्दे अन्धो भएकोले आफ्नै ज्वाइँलाई यस्ता दुर्वचन प्रहार गरेको देख्दा र सुन्दा धेरैजना दुखित भए। दक्षको सिधा खानेको भन्ने बुद्धि मालिक भएकोले ती चाहिँ दक्षका समर्थ पनि भए। घमण्ड र अहंकारले गर्दा तिनले ज्ञानलाई पोलिदिए, पोली खाए। दक्षका कुरा सुनेर शिव वाहन नन्दीलाई पनि अति रिस उठ्यो। उनले सभा भवन भत्काउँदै भने, हे महामूढ दुर्बुद्धि दक्ष, जसका स्मरण मात्राले सारा तीर्थ पनि पवित्र हुन्छन्, यस्ता परमेश्वरलाई तैँले के भनिस्? अहंकारी अधम त जस्ता मूर्ख ब्राह्मण तव्य ज्ञानबाट शून्य हुन्। काम, क्रोध, लोभ, मद आदिले युक्त भएर स्वर्ग मात्र देख्ने निर्लज र भिक्षुक भइरहनु, भेद मार्गलाई अगाडि राखेर अपवित्र जनको यज्ञ गराउने दरिद्र हुन्। दान भनेपछि जसको पनि त्यस्तो पनि लिउन्। दूषित दान ग्रहण गरेका कारण ती सब ब्राह्मण नरक गामी हुन्। अनि हे भगवान, हे ईश्वर, हे परमात्मा, अनि कोही चाहिँ ब्रह्म राक्षस हुन्, अनि ती कहिल्यै दरिद्रको दरिद्र रहिरहन्। यसरी नन्दीबाट शाप पाएका दक्षले तेज मलिन हुँदै गयो गयो गयो। अनि शिवप्रतिको रोष पनि नाग चाहिँ कहिल्यै घटेन, राग चाहिँ कहिले घटेन। आफ्नै अहंकारले गर्दा दक्षको बुद्धिमा विपरीत भाव आइलाग्यो। आफ्ना ज्वाइँको निन्दा गरेको र अनिष्ट चिताएकोले शिवजीप्रति दक्षको कहिल्यै भक्ति उब्जिन सकेन। हे भगवान ईश्वर, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे राम हरे कृष्ण हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हे भगवान, हे नन्देश्वर माथि विराजमान हुनुहुने, शिरमा गङ्गामालाई बोक्नुहुने, शिरमा चन्द्रमाले शोभी, कण्ठमा नीलकण्ठ भएको, रुद्राक्षको माला धारण गर्नुहुने, नागको माला लगाउनुहुने, हे भोलेनाथ, हे ईश्वर परमात्मा, हे कैलाशपति विश्वनाथ वैद्यनाथ ओमकारेश्वर मालिकार्जुन अटकेश्वर अन्धकेश्वर भीमाशङ्कर नागेश्वर रामेश्वर, श्री भगवान श्री मल्लिकार्जुन भगवानको जय होस्, श्री सती देवीको जय होस्, श्री भोलेनाथको जय होस्। हे प्रभु, हे ईश्वर, हे परमात्मा। फेरि पनि म कथालाई अगाडि बढाउनेछु। तबसम्मको लागि यस अध्यायले अन्त्य गर्दै हे भगवान, फेरि अर्को अध्यायले म सुरुवात गर्नेछु। हे भगवान, राधे राधे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम। प्रभु जय होस्।